नमस्कार। हजुरहरू सम्पूर्णमा आन्तरिक हृदयबाट न्यानो अभिवादन टक्राउँदै फेरि पनि म मेरो एउटा कविता लिएर प्रस्तुत भइरहेछु र आशा छ हजुरहरू सम्पूर्णले यो मेरो कवितालाई मन पराइदिनुहुन्छ भन्ने। र मेरो कविताको शीर्षक छ त्यो सानो घर। एउटा घर सानो चिटिक्क परेको, एउटा घर सानो चिटिक्क परेको, सधैँ असारको 15 चल्छ धनमतीलाई। दुई बेलाको ठिगा एक निमेषमा नै सकुला झैँ औँलाहरू नचाउँछे ऊ चियाका कलिला मुनाहरूमा हतार हतार। छोराहरू छन् पढाउँदैछे हजार सपनाहरू जोड्दै, छोराहरू छन् पढाउँदैछे हजार सपनाहरू जोड्दै, बुढेसकालको सहारा सम्झन्छन्। धेरै माया र ममता पोखिन्छ धनमतीको सानो घरभरि। बाबु शारीरिक कमजोर छ, तर गिर्जाघरको देखरेखमा खटिरहेकै छ। प्रार्थना परिवारको निम्ति निरन्तर नै अर्पिरहन्छ। छोराहरू सप्रँदै गइरहेथ्यो, छोराहरू सप्रँदै गइरहेथ्यो, समय आफ्नै गतिमा बढिरहेथ्यो। अब धनमतीको कपाल फुल्न लागेथ्यो, अब धनमतीको कपाल फुल्न लागेथ्यो। बाबुको मोटो चस्माले बुढो भएको आभास गराइरहेथ्यो। तर मानिसले सोचेको सपनाहरू सबै कहाँ पुरा हुन्छ र? धनमतीको छोराहरू कोही लालची भए, कोही बत्तासिँदै धेरै टाढा लागे। ती दुई नित्य असहाय बन्दै गइरहे। अकस्मात धनमती विधवा बनी, अकस्मात धनमती विधवा बनी। सबै आए। भोलिको एक्लोपन महसुस गर्दै धनमती बरर रोइरहे। सबै गए, एक पछि एक गर्दै सहानुभूतिका थुप्रै पोकाहरू थमाइदिए। तर ऊ हताश भइन, तर ऊ हताश भइन। त्यस दिनको निम्ति पहिलेदेखि नै तयार थिए। ईश्वर समक्ष आफ्नो नासोहरूको खुसी बाहेक केही माग्दिनन् थिए पनि। आज एक्ली ऊ हजार सम्झनाहरूसँग बाँचिरहेका थिए। उमेरले गलाएका शरीर अस्वस्थ हुँदा कैयौँ रातहरू भोको पेटमा सुते पनि, उमेरले गलाएका शरीर अस्वस्थ हुँदा कैयौँ रातहरू भोको पेटमा सुते पनि आफ्नो नासोहरू अघाएका नै छन् होला भन्ने शङ्का काटेर सन्तोष मान्ने गर्थे। कहिले आशा गर्थे, कहिले आशा गर्थे कमजोर आँखाको पावरले भ्याइन्जेल तल तलसम्म प्रत्येक साँझ टोलाइरहन्थे। कुनै छोरो त आउलान्, सहारा देलान्। मिथ्या कुरा। आज स्तब्ध छ धनमतीको त्यो सानो घर। एक कुनामा धनमतीको मृत शरीर लम्पसार छ। सिरानीमा भएको बाइबलले उसलाई थुप्रै आशिष दिइरहेको भान हुन्छ। गाउँलेहरू आए, छोराहरू पनि ढिलो छिटो गर्दै आए। धनमतीले थुप्रै यादका किलाहरू घर वरिपरि गाडिरहेको महसुस भइरहेको। धनमतीले थुप्रै यादका किलाहरू घर वरिपरि गाडिराखेको महसुस भइरहेथ्यो। आज धनमतीको परिवार हुर्काउने त्यो सानो घर मायाले पोतिएका ती आँगन, शून्यता छाएको मैले पनि मनभित्रबाट महसुस गरेँ। धन्यवाद।